4 वेद, 18 पुराण, 9 व्याकरण, 60 शास्त्र, 14 विद्या, 64 कला जम्मै पढेका थिए, ज्ञानी थिए, ध्यानी थिए, तपस्वी पनि थिए। मानव दोस्रो सूर्य समानको प्रकाशिलो पनि हुनुहुन्थ्यो, अत्यन्तै राम्रो पनि हुनुहुन्थ्यो। जतिसुकै पढे पनि के गर्ने, भिक्षा मागेर जीवन चलाउनु पर्थ्यो। जसकी श्रीमतीको नाम थियो धुन्धुली। धुन्धुली भनेको धान धान धुनधुन करोति इति धुन्धुली। ज्यादा धान धान धुनधुन गर्ने, बढी कुरा गर्ने, वल्ला घरका कुरा पल्ला घर, पल्ला घरका कुरा वल्ला घर, तल्ला घरका कुरा माथिल्ला घर, माथिल्ला घरका कुरा पल्ला घर, झगडा पार्ने, चाहिँदा नचाहिँदा कुरा गर्ने, बढी कुरा गर्नेको नाम धुन्धुली हुन्छ। हाम्रो पनि बानी त्यस्तै छ भने हामी पनि धुन्धुली हुन्छौँ, आफै विचार गर्ने। धुन्धुली पऱ्यौँ कि परेनौँ? हाम्रो बानी कस्तो छ त? अलिअलि परिन्छ कि छेउछाउ आएन? धान धान र धुनधुन, चाहिँदा नचाहिँदा कुरा गर, वर र पर अनिखेर हानियो, भएका नभएका कुरा गरेर मानिस जुदायो, फटाउने, चाहिँदा नचाहिँदा कुरा गरिन्छ भने धुन्धुली हुन्छ। हाम्रो धुन्धुलीमा केही अलिअलि छेउछाउ आयो कि आएन? हाम्रो आएन, कसैको पनि आएको छैन नि। यतापट्टि आउला जस्तो छ कि छैन? छैन। यतापट्टि मिल्छ कि मिल्दैन? आएन आएन, ऊ आउनु त उता फर्किहाल्छ नि, आउने जति उता जम्मै होइन त। अब हामी त्यो धुन्धुलीभित्र परेनौँ नि, पऱ्यौँ त हजुर। यदि हाम्रो पनि बानी त्यस्तै छ, चाहिँदा नचाहिँदा कुरा गर्छौँ, भएका नभएका कुरा गर्छौँ, गाउँघरमा झगडा पार्छौँ, अत्यन्तै रिसाउँछौँ मात्रै, घरमा कामै नगर्ने, उक्सेरो काम नगर्ने, सिन्कै नसमात्ने, सिन्कै नभाँच्ने, चाहिँदा नचाहिँदा कुरा गर्ने, ऐनै मात्रै हेर्ने, कपालै मात्रै कोर्ने, गालै मात्रै सुमसुम्ने, झ्यालमै मात्रै बस्ने, रिसै मात्रै गर्ने, झर्को र फर्को मात्रै गर्ने, धन्दा केही नगर्ने गऱ्यौँ भने हजुर हामी पनि धुन्धुलीमा पर्छौँ है। हजुरलाई हामी परेनौँ है। ल जय होस्, जय लगाइदिइहालौँ है धुन्धुलीमा नपरेको हुनाले। श्रीमद्भागवत महापुराणको ल हाम्रो त्यस्तो बानी रहेनछ। अन्त अन्तको त हामी छौँ गुरु भन्छन् कोही कोही, यहाँ हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। अनि त्यो धुन्धुली आफ्ना वचन मात्र अघि सारेर बोल्ने, श्रीमानलाई बोल्न नदिने, बोल्न खोज्दा पनि गएर मुखै बन्द गर्छन्, ए अहिले अहिले होइन, चुप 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 भन्छ, बोल्नै पो दिन्न है। अनि गएर आफ्ना वचन अघि सारेर बोल्ने, म राम्री हुँ भन्ने, बाटो हिँड्दा पनि म राम्री छु कि छुइनँ भन्दै मर्किँदै हिँड्छे, अनि आफ्नो शरीर आफै हेर्दै पो हिँड्छे यता र उता। गाउँले सोचे म कति राम्री छु है, अनि त्यो धुन्धुली होइन त। अरूले क्या राम्री भन्दै पो कायदा हुन्छ, आफ्नो बढाइ चढाइ आफै गर्छ, त्यो धुन्धुली त्यस्तै थिए। अनि गएर मै राम्री मै गतिली, मभन्दा राम्री कोही छैन भन्ने गाउँघरमा झगडा पार्ने कुरा मचाउने, आफै गफ गर्दै आफै हाँस्ने, श्रीमानलाई गएर बोल्न नदिने, झगडा मात्रै मचाउने। धुन्धुलीको त्यस्तो बानी थियो राजन, ज्यादा खराब बानी थियो, कुरा धेरै गर्थिन्, घरमा काम केही जात गर्दैनथिन्, यस्तै यस्तै बानी थियो। तर आत्मदेव भन्नेका ब्राह्मण श्रीमतीबाट ज्यादै पीडित हुनुहुन्थ्यो। अब श्रीमती त्यस्तै थिइन्, श्रीमान पीडित थिए। हुन त हो नि, दुई पक्ष पीडित हुन्छन् नि होइन हजुर। कतिपय आमा दिदीबहिनी श्रीमानबाट पीडित हुनुहुन्छ, कतिपय श्रीमानहरू श्रीमतीबाट पीडित हुनुहुन्छ नि। पीडा त छ नभए होइन, आमा दिदीबहिनीको पीडा चाहिँ थाहा हुँदो रहेछ क्या। साथीसँग गएर रोइदिए भयो, डोबाटामा रोइदिए भयो, धारामा गएर रोइदिए भयो, माइतमा गएर पनि रोइदिए भयो र थाहा भइहाल्दो रहेछ। यो हाम्रो खाल कहाँ गएर रुनु, न साथीसँग रुनु, न मेलामा जाँदा रुनु, असारमा रोपाइँ गर्दा, न ससुराली गएर रुनु, यसो गरी तिम्रो छोरीले भन्नु। त्यही भएर कहीँ पनि गएर रुन नमिल्ने भएको हुनाले यो हाम्रा खालको चाहिँ पीडा गुम्सेर बसेको। यहाँहरूको चाहिँ रोइदिए भइगयो, अनि के भयो भन्दा यसो यसो भयो भन्ने हुँदो रहेछ हजुर। पीडा त हामीलाई पनि छ हजुर, नभए होइन। यो श्रीमतीले पनि पीडा दिएको छ श्रीमानको खाललाई। एउटा सङ्घ खोलो भने यहाँ धेरै आउँछन् त्यो सङ्घमा पीडित मान्छे। अघि भगवान् कृष्णले पनि एउटा श्रीमती पीडितको सङ्घ खोल्नु भएको छ, दुईटा कोठा बनाउनु भयो, ल श्रीमती पीडित जति यता आओ भन्नुभएको छ। आउँदा आउँदा हजुर म पनि भन्छ, म पनि भन्छ, म पनि भन्छ, त्यतापट्टिको कोठा जम्मैले भरे, उतापट्टि त रित्तै पो छ। एउटा गएर टुक्रुक्क बसेछ, अनि गएर भन्नुभयो जे भयो भने एकजनाले हाम्रो नाक राखो, इज्जत राखो भन्नुभयो। अनि भन्नुहुन्छ बाबु तिमीलाई श्रीमतीबाट पीडा छैन, कहाँ नहुनु हजुर, उतापट्टि गएछ भने तेरो खुट्टो भाँच्चो भरे घर आउन दिन्न भने, अनि म त यता बसेको भन्छ। त्यो त झन् त्यो त पीडित मात्र होइन, महापीडित पो रहेछ रहन पनि।
उतै पीडा छ भने यहाँ पीडा दुवै पक्ष छ हजुर, पीडा नभएको व्यक्ति चाहिँ कोही पनि छैन। साँच्चै किसिमबाट विचार गर्ने हो भने नि कतिपय श्रीमती पीडित, कतिपय श्रीमान पीडित। कतिपय श्रीमतीहरू मै जान्ने हो भन्नुहुन्छ, कतिपय श्रीमान झुक्न नजान्ने क्या, मेरा छेउमा तैँले के जाने छ र, मै जान्ने हुँ भनेर पनि यहाँ बढी झगडा परेको हुन्छ क्या हजुर। एक पक्ष झोकिदिएर हो भइगयो नि त, तिमी नै जान्ने छौ, म बोल्दिनँ भनेर एकछिन चुप लागे त यहाँ द्वन्द्व पर्दैन थियो होइन हजुर। हामी त्यसरी झुक्न सकेनौँ, त्यो कुरो हामीले विचार गर्न सकेनौँ। नसक्नुको कारण आज हामीले द्वन्द्वमा र यो पीडामा श्रीमान श्रीमतीको पीडा त्यसरी खेपिराखेका छौँ भने आत्मदेव नाम गरेका ब्राह्मण सोझो हुनुहुन्थ्यो, श्रीमती त्यस्तै कडा खालके थिइन्, कुरा धेरै गर्थिन्, चाहिँदा नचाहिँदा कुरा गर्थिन्, बस्दै गए घरमा। तर घरमा त्यसरी गनगनेर कचकचे भएपछि त्यति सुख पाइँदैन। शत्रु जम्मा चारवटा हुन्छन् अरे क्या हजुर। ऋणीकर्ता पिता शत्रु, माताश्च व्यभिचारिणी, पत्नी रूपावती शत्रु, पुत्र शत्रु अपण्डित, ऋण लाएर मर्ने बाउ शत्रु। अब खेतबारी किनेको होइन, घर जग्गा बनाएको, घर बनाएको होइन, गाडी किनेको छैन, कल कारखाना खोलेको होइन, मदिरा पान गर्छ, छाती पिट्छ, चौका भन्छ, जुवा खेल्छ, सम्पत्ति जम्मै सिद्ध्याउँछ, ऋणै ऋण भिराएर मर्छ भने त्यो बाउ शत्रु हो। अब छोराछोरीका लागि विचार नपर्याउने आमा हो, बाउले चाहिँ सबै सक्दा नसक्नुहोस् न भनेर रोक्नु पर्थ्यो अलिअलि, त्यो नरोक्ने आमा शत्रु। पत्नी रूपावती शत्रु, श्रीमती चाहिँ साह्रै राम्रा बेगर भने शत्रु हुन्छन्। अब छोरो चाहिँ मूर्ख भयो भने शत्रु हुन्छ, भनेको मानेन भने शत्रुता भयो। यसै कारणबाट राजा आत्मदेव नाम गरेको ब्राह्मणलाई पनि श्रीमती राम्री त छन्, तर बानी व्यवहार गतिलो भएन, धेरै पीडा भयो, भनेको मान्दैनन्, जहिले गनगन र कचकच, अनुहार राम्रो भएर मात्रै हुँदैन, बोली वचन पनि व्यवहार पनि राम्रो चाहिन्छ। साह्रै दुःख भयो, साह्रै दुःख भयो, घरमा सुख त भएन। अनि गएर आत्मदेवले गएर विचार गर्नुभयो, धर्मका लागि गाई दान गर्नुभयो, भूमिदान गर्नुभयो, सुनदान गर्नुभयो, कपडा दान गर्नुभयो, धन सम्पत्ति खर्च गर्नुभयो, धर्म मात्रै भयो तर सन्तान भएनन्। न पुत्रो नापि वा पुत्री तत चुन्ता तुरा विषम भन्छ, न त छोरो न त छोरी, सन्तान भएनन्, धेरै दुःख भयो। गाउँलेले पनि कुरा काटे, घरमा पनि हालत त्यस्तो। आत्मदेव बडा दुखी भए, श्रीमतीसँग सल्लाह गरौँ, बोलिसक्नु छैन। एक दिन भन त प्यारीमा जङ्गल जान्छु, किन दाउरा खोज्न भने होइन, सन्तानको लागि कसले दिन्छ छोरो पार भन्छ, यसका कुरा के गर्नु भने लागिहाले बाट। ज्यादा अचिन्ता भएको मान्छे जङ्गलमा गए, अनि गएर तिर्खा लाग्यो, भगवान्लाई गएर सम्झे, हे हरि, आज मैले पूर्वजन्ममा त्यस्तो अपराधजन्य कर्म त केही गरेको थिएन होला नि, अनेक गोहत्या, ब्रह्महत्या, बालहत्या मैले केही गरेको थिएन, के कारणले गर्दा आज निसन्तान भएर बस्नु पर्यो, मैले धेरै दुःख पर्यो भनिकन भगवान्लाई गएर सम्झेछन् राजन, हे हरि, हजुरले गएर मलाई दर्शन दिनु भनेर आत्मदेव धुरु धुरु रुँदै भगवान्लाई गएर भन्न लागेछन्, हे हरि, हे हरि, पार्यौ मलाई जन्म मरणमा, अनेक गोहत्या, बाल हत्या, स्त्री हत्या त मैले केही गरेको थिइनँ होला, आज के कारणले गर्दा निसन्तान भएर बस्नु पर्यो प्रभु, दुःख धेरै पाइयो, सन्तान भएनन् भनेर भगवान्लाई गएर सम्झिनु भयो, हरि हजुरलाई मेरो कोटी कोटी प्रणाम छ भनेर भगवान्लाई गएर सम्झिनु भयो। आत्मदेवले सम्झेपछि भगवान पनि आउनुभयो। एउटा सन्यासी भनेर पीताम्बर पहिरेर जोगीको भेषमा भगवान आउनुभयो। अनिखेर भन्न लाग्नुभयो, राजा यति रुवाच, कथम रोदिसी विप्रतम काते चिन्ता बलियसी। हे प्रभु, आज तपाईँ हेर्दा ब्राह्मण जस्तो हुनुहुन्छ, के दुःख पर भन्नु न, किन रोनुहुन्छ, दुःखको कारण के हो, आँसु किन बगाउनुहुन्छ भन्नुहोस्, रुनु पर्ने कारण के हो भन्यौँ नि अघि नै। सबको मनमा हरि भए सुखी हुनुपर्ने, दुःख पाई सधैँभरि आँसु मात्रै झर्ने। भगवान भए त हामीले सुखी हुनुपर्ने नि, तर हामीलाई दुःखले गएर कहिल्यै छोडेन, आँसु मात्रै बग्छ जहिले पनि राजन, हामीलाई गएर जहिले दुःखै दुःख, जहिले पीडा पीडा। किन त भगवानले गएर हामीलाई किन जन्म दिनुभएछ भन्नुहुन्छ राजन? जन्म दियौ नाटक गर्न, मरेपछि अन्त्य श्रीकृष्णले अर्जुनलाई यस्तै कुरा भन्थे। एउटा नाटक गर्नको लागि हामी नटुवारे भनेर मात्रै आएका रहेछौँ प्रभु, आज किन रुनुभयो गुरु, तपाईँको नाम के हो भन्दा त आत्मदेव ब्राह्मण भन्नुहुन्छ प्रभु, तुङ्गभद्र नाम गरेको नदीको तटमा बस्ने आत्मदेव नाम गरेको ब्राह्मण भनेको म हुँ। आज सन्तान नभएर दुःख पाएको, मैले दिएको पिण्ड पानी देवता पितृले पनि लिँदैनन्। अब त्यसै कारणबाट पितृले पिण्ड पानी लिँदैनन्, देवताले पूजा पनि लिँदैनन्। आज मेरो घरमा गएर सुन्ने, आज प्रजा नभएको घरलाई गएर धिक्कार, सन्तान नभएको घरलाई गएर धिक्कार, सन्तान नभएको कुललाई धिक्कार, सन्तान नभएको सम्पत्तिलाई धिक्कार। मैले पालेका गाईले बच्चा पाएनन्, वृक्षले गएर फुल फुलेन फल फलेन। अब त्यही भएर मैले दिएको पिण्ड पानी तर्पण पितृले नखाएर तातो तातो आँसु खाँदै पितृ जान्छन् प्रभु। त्यही भएर ज्यादै दुःख परेको, मर्नको लागि म आएको प्रभु, सन्तान नभएर ज्यादै शून्य छ मेरो घरमा, सन्तान छैन भने मलाई दुःख पर्यो भन्दै धुरो धुरो हुँदै भन्न लाग्नुभयो आत्मदेवले, प्रभु सन्तान बिना शून्य छ घर, हे जानिलेऊ यो झुट्टा संसार, सन्तानको रहर नगर। भगवान भन्नुहुन्छ, हे आत्मदेव, अब तिमी किन त्यसो भन्छौ? नेल जेल बन्धन र हतकडीको डोरो, आत्मदेव तिमी किन भन्छौ छोरो छोरो? यो त नेल हो, जेल हो, हतकडी हो, बन्धनको डोरो हो। आज तिमी किन त्यसो सन्तान भन्छौ? आज सन्तान भएर कसलाई सुख भयो? विवाह गरेर कसलाई सुख भयो? त्यही भएर के भन्छ, श्रीमती हुनु झ्याउकेरी, छोराछोरी हुनु बुवासा। एउटा झ्याउकेरी भन्ने थाहा छ कि छैन? र्याइँ र्याइँ गराएपछि के बस्न हुन्छ र? छोराछोरी बुवासा, यी खाना पाए खुसी, नपाए लुछ्या लुछै हो। त्यही भएर यो बन्धनमा पर्नुभन्दा नपर्नु राम्रो, आनन्दै बस्नु राम्रो। त्यही भएर विवाह गरिकन आनन्द भएर सुख पाएको न श्रीमा छोरी मान्छेलाई भयो न छोरा मान्छेलाई भयो। अनि गएर जहिल्यै चिन्तै चिन्ता, जहिल्यै दुःखै दुःख, जहिल्यै पीडै पीडा, आनन्द कुनै पनि हालतमा भएन भने हे आत्मदेव तपाईँ किन चिन्ता मान्नुहुन्छ? यो त बन्धन हो, हतकडी हो, किन आशा गर्नुभयो? बरु लहराले बेरिएका रुखले पार पाउँछ, साङ्लाले बाँधिएका कुकुरले पार पाउँछ, दाम्लाले बाँधिएका पशुले पार पाउँछ, हतकडी लागेको कैदीले पार पाउँछ, कानुनले छुटाउँछ। भवरूपी संसारमा जन्मेर बन्धनमा परेको मानिस कहिल्यै पार पाउँदैन, उम्किन केही गरी पाउँदैन राजा। त्यही भएर एक्लै बस्नु राम्रो हो भन्नुभयो। हरि एक्लो जीवन ऋषि मुनि गए तरे, रहरले कोही रुँदैन, दुःख परेपछि मात्रै रुने हो राजन। अनि गएर भन्नुभयो, हे गुरु, रुद्राक्षका माला गर्नुभयो, भाग्यलाई बलवान सम्झिनुहोस्, कर्म बलियो सम्झिनुहोस्, संसारको वासना त्याग्नुहोस्, छोराछोरीको रहर त्याग्नुहोस्। अब तपाईँले छोरो जन्मेर सुख हुन्छ भन्ने कुरा त्याग्नु, आनन्द हुँदैन राजन। यो सुख पाउने दुःख पाउने आफ्नै कर्म हो। भए पनि त्यस्तै छ। नहुन्जेल भर भन्ने पिर हुन्छ, भएपछि 100वटा पिर थपिन्छ। हेर्नुहोस्, सानो छ हुन्जेल मर्ला भन्ने पिर, ठुलो भएपछि मार्ला भन्ने पिर हुन्छ। त्यही भएर चिन्ता नमान्नुहोस्, बरु हुनेलाई भन्दा नहुनेलाई आनन्द। सारा छन् भन्छन् तर आफ्नो छैन भनौँ, आनन्दै त हो नि होइन हजुर, के पिर भयो र? यसै कारणबाट राजा अब गएर चिन्ता नमान्नु राजा, तपाईँका भाग्यमा 7 जन्मसम्म सन्तानको सुख लेखेको रहेनछ भनिदिनु भएको छ भगवान्ले। सप्त जन्मवती तव पुत्रो नैव च नैव च। सज्जन इमान्दार ज्ञानी जन्मे त राम्रै हुन्छ। अब खराबै जन्म्यो दुर्जन जन्म्यो भनेकै मानेन मूर्खै भयो भने हजुर हामीलाई सुख भएको छ त? छैन नि। अघि दिउँसो कथा सुने होइन हजुर, बाघले आदि खानुपर्ने जस्तो जन्म्यो कि जन्मेन? पछि त लगो नि फर्काएर। अनि त्यस्तै खालको भयो भने छ त भा। हामीले दिउँसो त्यत्रो कथा सुन्यौँ कि सुनेनौँ? दुःख पनि लाग्यो, पछि त खुसी भयौँ नि हामी जाने बेलामा त। पहिले त गर्न गऱ्यो रुवाएर मराले त, बाउलाई म लान्छ लगो होइन हजुर, पछि त फर्कायो नि। अब पहिले त्यस्तै भएर पछि त्यसै गरी बुद्धि आए त राम्रै नै। अनि अब हाम्रो त्यस्तो भएन भने त राजा हामी छोरो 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 छोरी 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 भन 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 भन्छौँ, किन रुवाउँदै हिँड्नु राजा? मर्ने बेलामा सास हाल्ने कसैले होइन। हामी पाल्छ भन्छ, पशुले त आश गरेको हुँदैन। साँच्चै भन्ने हो भने त्यो पशुको बच्चाहरू हुर्के बढेपछि तिनले आफ्नो छोराछोरी भनेर चिन्छन् त हजुर, चराचुरुङ्गीले चिन्छन् त।
तिनले त त्यो आशा राखेका छैनन् भने हामी त ज्ञानी मानिस हौँ हजुर, किन आशा राख्ने? हामीलाई ठुलो दुःखको कारणै ती आशा त हो नि। अरूले गरिदिन्छन् होला, म थला पर्दा कसले पालिदिन्छ होला, हेर आशा। ठुलो दुःखको मूल कारण यही हो, होइन हजुर? अनि गर भगवानले गर भन्नुभयो, 7 जन्मसम्म तपाईँलाई छोरा रहन्छन् भन्नुभयो। धोरो धोरो रोए मोर्चा परे उठे। अनि गएर हात जोडे, प्रभु हजुरले आँटेपछि नहुने केही छैन, एउटा छोरो दिनै पर्छ मलाई, नभइकन हुँदैन भन्नुभयो।
त्यही पोखरीमा फलामेर मर्छु भन्न
अनि गएर भन्न भन्नुभयो राजा, सगर नाम गरेका राजाका 60,000 छोरा जन्मेका थिए, जम्मै डढेर मरे, राजालाई सुख भएन। अनि गएर भन्न लाग्नुभयो राजा, भाग्यमा रहेनछ भने जबरजस्ती गरेर मात्रै हुँदैन। चित्रकेतु नाम गरेको राजाको एउटा छोरो जन्मेको थियो, त्यही पनि सौतिनी आमाले गएर बिखुवाएर मारे, राजालाई गएर सुख भएन। हाम्रो नि भाग्यमा छैन भने जन्मेका नि काम गर्दैन क्या। एउटा व्यक्तिका सन्तान रहेनछन्, छोरो बल्ल बल्ल जन्मेछ, गरिब थिए, छोरो जन्मेपछि भनेछ बुढियालाई, श्रीमती प्यारी, सबैका छोरा धनी मानी बाउका छोरा राम्रा भएर हिँड्छन् होला, भोलि मेरो छोरो पनि मेरो बाउसँग सम्पत्ति भइदिएको भए म पनि राम्रै हुन्थेँ भन्छ होला, म सम्पत्ति कमाउन जान्छु है, तिमी घर बस छोरो पाल भनेछ अरे। सुत्केरी भएका दिन बुढीले भनिन्छन्, बुढो नजानुहोस् न, रोटी नुन जे छ त्यही खाउँला, साग सिस्नो खाउँला, छोरो जन्म्यो जे भयो नि सँगै बसौँ, नजानुहोस्, हजुर र म जिउँदैछौँ, यो छोरो पाल्न सकिहाल्छौँ। आज बल्ल बल्ल छोरो जन्मेका दिन हजुरले के निक्लेर जानुपर्छ र भनिन्छन्। होइन बुढी, म जान्छु।
त्यही दिन चाहिँ नगइदिए भए हुन्छ।
अरूका छोरा कति राम्रा राम्रा भएर हिँड्लान्, मेरा छोरालाई एकजोर लुगा फेराउन म सक्दिनँ, म जान्छु, म टन्न सम्पत्ति कमाएर ल्याउँछु भनेर बुढो लागिहालेछ नि, होइन? लागे परदेश। कठैबाट सुत्केरी भएको दिन बुढो गयो, कति दुःख भयो होला त त्यहाँ पेदाना, होइन हजुर? घरमा खाने केही थिएन, रुवाबासी चल्यो घरमा। अब आमा धुरो धुरो रहिन्, कस्तो अभागी रहेछु, आज छोरो जन्मेका दिन बाउ परदेश लाग्नु पर्यो।
अहिले छेउमा आउनु।
ती आमालाई कति वेदना भयो होला, कसरी त्यो सुत्केरीबाट पार भइन् होला।
यो बुढै खराब हो।
दुःख गरिन्, यता उता गरिन्, त्यता गरिन्, यहाँ गरिन्, सारा गरिन्, बल्ल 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 छोरो हुर्काइन्, 5 वर्ष जतिको पारिन्। बाउ परदेश गयो, टन्न सम्पत्ति कमायो, बन्दोबस्तै भयो नि। अनि एक दिन त्यो छोरो खेल्दै जाँदा साथीले भन्दैछन्, तेरो बाउै छैन, तेरो बाउको ठेगान छैन। घरमा गएर आमा सबैले बुबा भन्छन्, मलाई पनि त बुबा भन्न रहर छ नि, खोइ मेरो बुबा कहाँ जानुभयो? त्यसरी सोधेपछि आमा बोल्न सक्नु भएन। धरो धरो नभएर भन्नु, बाबु आज तिमी जन्मेका दिन तिम्रा बाबा सम्पत्ति कमाउन भनिकन परदेश जानुभयो भनेर भन्छ। अनि गएर छोराले भन्यो, आमा आज म जस्तो छोरो जन्माएर बुबालाई परदेश हिँडाएको छु मैले, म जहाँबाट जसरी भए नि बुबा खोजेर ल्याउँछु, आजै जान्छु म भनेको छोराले।
त्यही गोमा
बाबु तिम्रो बुबा त गए गए, तिमी नजाऊ नजाऊ भन्नुभयो। दुःखले हुर्काएको 5 वर्षको छोरो लुगा राम्रो पनि लागेको थिएन, एउटा दौरा भन्दा केही जा थिएन। आमा म बुबा खोज्न जान्छु भनेको लागेको कहाँ गयो, अब के भेट्नु होइन हजुर, भाग्यमा रहेनछ भने केही लाग्दैन क्या। अनि गएर उतापट्टि गएर गयो छोरो बाउ खोज्न, रुगा पनि लागेको छ, खोकी पनि लागेको छ छोरालाई, ज्वरो पनि आएको। बाउ पनि उताबाट सम्पत्ति कमाएर टन्न भरिया तरिया लिएर आछ। बाटामा भेट भयो, एउटा पार्टी हुन्थ्यो नि पहिले पहिले बास बस्ने, हो त्यही पार्टीभित्र गएर त्यो बच्चो पनि आँधी हुरी तुफान बारी चलेपछि त्यो बच्चो त्यहीँभित्र छिरेछ त्यो पार्टीमा। त्यो बाउ चाहिँ पनि परदेशबाट सम्पत्ति कमाएर भरिया तर लिएर त्यहीँ बास बस्न त्यहीँ बसेछन्। भेट त भयो त नि, उनले पनि गएर बाबु तेरो घर कहाँ हो भनेर सोधेन, त्यो बच्चाले पनि तपाईँको हो भनेर सोधेन। एउटा कुनामा बस्यो, ढुक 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 काम चलेको छुटेको छ जाडो, बच्चो थरथर थरथर थर कामेको त ज्वरो आएको छ, खोकी लागेको छ। अब गएर छोरो बाउ खोज्न हिँडेको, छोरो छोरालाई सुख दिन, बाउ छोरालाई सुख दिन सम्पत्ति कमाउन गएको। सम्पत्ति कमाएर पनि ल्यायो, छोरो पनि भेट्यो। यतापट्टि गएर धनी मानी सम्पत्ति भौले टन्न खानापिना पकायो अरे, भरियालाई खाना दियो, उसले खायो, सुते। त्यो बच्चालाई पनि दिएको भए त हुन्थ्यो नि, होइन हजुर? उसले सोधेन, बच्चाले पनि दिनभरि भोकै थियो। उता बिचरा त्यहीँ बस्यो, रातभरि खोकी लाग्यो। अनि त्यो बाउ चाहिँले गएर भन्यो, है अब नखोकै, यी मेरा भरिया रातभर दिनभरि भारी बोकेर थाकेका छन्, यिनलाई सुत्न दिनुपर्छ, अब खोक्छस् भन्यो। बिचरा सानो बच्चो लागिरहेछ खोकी, भित्तापट्टि फर्क्यो, घोप्टो पऱ्यो, खोकी के रोकिन्थ्यो हजुर, रुगा लागेको रोकिएन नि। अनि गएर त्यही आफ्नो दाउराको फेर हुन्छ नि, त्यसलाई यसरी बटारी बटारी मुखभित्र खाँदैछ खोकी रोक्नलाई, रोकिएन। अनि गएर उठेर कुट्यो, अझ खोक्छस्, अब तँलाई बाहिर निकालिदिन्छु भन्यो। रातभरि खोक्दा खोक्दा रातभरिको चिसो, भोको पेट गङ्गरिएर बच्चो। भोलिपल्ट बिहान दाउराको फेर मुखमा खाँदेर निधनम गतः, ती मर्यो, बच्चो मर्यो। बाउ चाहिँले सम्पत्ति लिएर घर गयो। घर पुग्यो, भरियालाई बिदा गर्यो, फर्ता फर्कायो। अनि श्रीमतीलाई भन्छ, प्यारी छोरो कत्रो भो, खोइ त छोरो भनेर सोधेछ। बोल्न सकिन। आमा कसरी बोल्छिन्, छोरो त हजुरलाई खोज्न भनेर गयो नि, हजुरलाई मैले नजानुहोस्, छोरो जन्मेका दिन नजानुहोस् भनेको होइन, छोरो हुनु छैन, हजुरलाई खोज्छु भनेर गएको थियो। कहिले हिँडेको? हिजो मात्र हिँडेको हो। कस्तो छ? 5 वर्षको बच्चो कत्रो हुन्छ, रुवाखोकी पनि लागेको थियो, ज्वरो पनि आएको थियो, एउटा दाउरा मात्रै लागेको छ, सानो बच्चो छ। झट्ट पर बाउजूका मनमा त्यही केटो त होइन बेलुकाको, त्यो पार्टीमा बस्ने त होइन भनेर हजुरसँग भेट भएन। अब केही बोल्न सकेन बाबुजी। त्यत्रो सम्पत्ति कमाएर ल्याएँ छोराका लागि भनेर, तर आज त्यो छोरै छैन भने मैले के गरेँ? कहाँ पुग्यो होला त मेरो छोरो? म खोज्न जान्छु भन्दै बाउ चाहिँ पनि गयो। जाँदा त्यही पार्टीमा पुग्दा दौराको फेर मुखमा खाँदै निधनम गत मरिरहेको रहेछ। आफ्नो छोरो त्यही थियो राजन, छाती पिटी पिटी रोयो, बाबु आज तिम्रा लागि सम्पत्ति कमाउन गएँ, तर म आउँदा तिमी रहेनौ, मैले पनि तिमीलाई सोधिनँ, तिमीले पनि छोरो भनेर भनेनौ, मेरा भाग्यमा रहेनछ। हे दैव, भाग्यमा नभएको कुरो जबरजस्ती गरेर पाइँदो रहेनछ भन्दै छाती पिटी पिटी रुँदै घर गयो। भने भाग्यमा छैन भने हुँदैन क्या। अहिले छोरो जन्मेको पनि हो नि, बाटामा भेट भएको पनि हो नि, कमसेकम त्यहाँ सोधी खोजी गरेर घर कहाँ हो बाबु, कहाँ हिँडेको भनेको भए त अलिकति खाना दिएको भए, लुपोको लगेर सुताइदिएको भए मर्थ्यो त। भने त्यो भाग्यमा रहेनछ क्या अहिले।
सम्पत्तिले अहङ्कार भयो।
हो भने हाम्रा पनि भाग्यमा छैन भने केही लाग्दैन, हुँदैन। नभएको कुरो जबरजस्ती गर्नु हुँदैन, नचाहिने नहुने कुरालाई। जुन कुरो हाम्रा भाग्यमै छैन किन जबरजस्ती गर्नु, पाइँदैन। यसरी आत्मदेवलाई गएर भन्नुभयो, तिम्रा भाग्यमा गएर सन्तान त छैनन्, तर चित्रकेतु राजाले जबरजस्ती गरेर छोरो मागे, छोरो मर्यो, आखिर राजालाई रुनै पर्यो भनेपछि आत्मदेवले भने, प्रभु हजुरले गरेपछि नहुने केही छैन, एउटा छोरो दिनै पर्छ, होइन भने मर्छु भन्नुभएछ। अब ज्यादै ढिपी गर्यौ, एउटा फल दिन्छु म तिमीलाई, त्यो फल लिएर घर जाऊ अनि लगेर तिम्रो श्रीमतीलाई खाना दिनु। एक वर्षसम्म सत्यमा रहनु, शौच गर्नु, दया गर्नु, दान गर्नु, एक छाक मात्रै खानु, यतबा ततबा नजानु, यत्र तत्र नजानु, जे पाए त्यही नबोल्नु है। अनि गरेर राम्रो असल छोरो जन्मिन्छ भन्नुभयो। भगवान्ले र आत्मदेवलाई एउटा फलको दानो दिनुभयो। आत्मदेवले त्यो फल लिएर घर गए। घरमा पुगेर श्रीमतीलाई फल दिए, धुन्धुलीलाई। धुन्धुलीले त्यो फल हातमा लिएर उनले नखाएर त्यो फल लगेर एउटा कपडामा पोको पारिकन घरमा एउटा खोपामा लगेर राखिन्। आत्मदेवलाई भने नि मैले खाएँ खाएँ भने ढाँटिन्।
होला खाइ होला भने तर खाइन ढाँटी। अनि मेरो छोरो जन्मिन्छ, श्रीमतीलाई फल ल्याएर खान दे भन्दै डुल्न गए, तर उनले खाएको छैन। खोपाले छोरो के पाउला पाउन पनि। आत्मदेव भने खुसी भए, तर धुन्धुलीलाई पर्नु पिर पर्यो। अब रोको रोइ गर्ने, बोल्दा पनि नबोल्ने, खाँदा पनि नखाने, चिन्ता मात्रै मान्ने, आँसु मात्रै काट्ने भएछ। अनि गएर त्यसै बेलामा गएर मनमा चिन्ता मानेर बसेकै थिए राजन। एक दिन मनमा नै कुरा गर्छ, हो मेरो मनको चिन्ता, यो फल खाउँ कि नखाउँ, फल खाएपछि गर्भ आउँछ, गर्भ आएपछि पेट बढ्छ, पेट बढेपछि म नराम्री हुन्छु, अहिले यति राम्री छु, खाना रुच्दैन, धन्दा गर्न म सक्दिनँ, त्यो बच्चो कहिले तेर्सो पर्ला, कहिले जुरुकै उठ्ला, कहिले कोखामा लात्ताले हान्ला, कहिले आमा भन्ला, भुत्तुकै मर्नु पर्ला त्यतिखेर पनि। अब त्यो कष्टलाई त्यो दुःखलाई गएर मैले गएर कसरी पार गराउँला राजा। यसै कारणबाट राजा त्यो प्रकारले गरेकन यसरी गरेर विचार गर्न लाग्नु भएछ गरिन् उनले। हरेक प्रकारका दुःख र कष्टमा परेर धेरै कुरा सम्झिँदै सम्झिँदै बसिन्। अब गएर फल खाउँ कि नखाउँ, अहिले राम्री छु, यो फल खाएपछि गर्भवती हुन्छ, म नराम्री हुन्छु। अनि गएर यसलाई गएर कसले पाल्ने, कसले लालन पालन गर्ने, कसले हुर्काइ बढाइ गर्ने, पालन पोषण कसले गर्ने, यसै यस्तै प्रकारबाट राजा यो संसारमा छोराछोरी नपाउने आमा नै भाग्यमानी हुन्। बन्ध्या विधवा नारी, बच्चा नजन्माइकन बस्ने आमा कति भाग्यमानी। यस्तै यस्तै कुरा सम्झेर बस्यो, तर त्यो फल उनले खाइनन्। बडा चिन्ता पर्यो, गाउँघरमा आग लागि भयो भने मैले के गरी भाग्नु, सारा भाग्छन्, घरमा चोरी भयो भने मैले कसरी जोगिनु, नन्दा आमा जो छरिता भएर हिँड्छन्, यत्रो पेट हल्लाउँदै म कसरी हिँड्नु, भाग्न पनि सक्दिनँ होला, कुद्न पनि सक्दिनँ होला, म उठ्न बस्न पनि हुँदैन होला मलाई भन्छ। उसको एउटा त्यो तर्क हो। हजुर, यसरी यस्तै सम्झेर बसिन्। यत्तिकै चिन्ता मानेर रोएर बसिरहेको थिए। उसकी बहिनीको घर नजिकै थियो, धुन्धुलीको बहिनीको घर नजिकै रहेछ। बहिनी चाहिँ दिदी भेट्न भनेर गएछ। जाँदा त दिदी त मर्न आँटेकी दुब्ली पातली। अनि गएर बहिनीले गएर भने दिदी के भो, भन्नु हुँदैन नि बहिनी, भन्न हुँदैन, भन्न हुँदैन भन्छ, धुरो धुरो रोन्छ। के भो भन न भन, भने पनि मर्नै पर्छ, नभने पनि मर्नै पर्छ। तेरो भिनाजु अपुत्र भयो अरे, मैले छोरो पाउनु अरे, मुख हेर्छ अरे पो भनी।
एडै परोस्
राम्रै कुरा हो, तिमीले छोरो पायो भने मलाई पनि सानीमा भन्थ्यो भन्छ भन्छ फेरि उची फेरि। कोहीलाई के धन्दा, कोहीलाई त्यो धन्दा, कोही कसलाई के को धन्दा भन्छन्। उसलाई पहिले नै व्यथा लागिसक्यो, उसलाई सानीमा भन्थ्यो भन्ने पो रहर। दुःख गरेर मैले छोरो पाइदिएँ, तँलाई सानीमा भन्ने रहर, त पनि बढी कुरा गर्छस् भनी पो हाल्छ। उसलाई बच्चा पाउने कुरो त गर्नै पर्ने हुने, आइलागिहाल्छ। कहीँ जात नभएकी चाहिँ मान्छे त भोटेको कुकुर जस्तै आइलागिहाल्छ, त छोप्नै आउँछ। नामै त धुन्धुली, धान धान धुन्धुन। अनि गएर के गरी पाउनु रे छोरो चाहिँ, एउटा फल ल्याएर दिएको छ, त्यो फल खानु अरे छोरो पाउनु अरे, खाइनौ? खाइन। कहाँ राख्यौ? लुकाएर राखिरहेछु खोपामा। अनि भिनाजुलाई के भन्यौ? खाएँ भनिरहेछु। अनि भिनाजुलाई भन्ने बेलामा फल खाएँ भन्ने, तिमी चाहिँ चाउरेर दाउरेर जाने सुकेर यसरी। गर्भवती नारी त यसरी चाउरेर दाउरेर जाँदैन नि त, फुक्दै फुक्दै पो जान्छन्। तिमी त सुक्दै सुक्दै गइरह्यौ दाउरेर। अनि भिनाजुले पत्याउँछन् त, भर्खरै ल्याएर दिएको नपत्याइ के गर्छ त? म खाँदै खान्न, बरु त्यो मरो भने क्रिया गर्छु, बर्खन त बार्छु, तर फल चाहिँ खान्न। अब सकिन त सक्न पनि,
खत्तम बनाइहाल्यो।
अब खान्न भनेपछि खान्न भने नि त के लाग्छ र? अनि गएर तिम्रा मनमा के छ, अरूले छोरो पाएर दिन्छ भने त्यो ल्याएर दिन्छु र तेरो भिनाजुको चित्त बुझाउँछु पनि भन्छ। हो त्यसो भन, भिनाजुलाई गाली नभन, अब छोरो पाउने छु म, त्यो बच्चो ल्याएर तिमीलाई दिउँला। अहिले मेरो गर्भ छ, 4 महिनाको, 6 महिनापछि 10 महिना हुन्छ, त्यो छोरो पाउँछु तिमीलाई ल्याएर दिन्छु। मेरो बच्चो मरो भन्नुपर्छ, तिम्रो नानी 6 महिनामा तुयो भन्नुपर्छ। भिनाजुको चित्त बुझाउनु फल लगेर गाईलाई खाना दिउँ। दिदीबहिनीले सल्लाह गरेर फल लगेर गोठमा लगेर गाईलाई खाना दिए। धुन्धुलीले गएर बहिनीको छोरो ल्याउन निर्णय गरी। अनि गएर के भन्छ, धन्दा नमान दिदीज्यू गरौँला उपाय, थाहा कतै नहोस् है हामी दुई सिवाय। पाएर पुत्र अति खुसी हुनन् भिनाजु, ठिक गरेर भेडी भएर बस्नु होस् दिदीज्यू। धन्दा नमान गरौँला उपाय, उपाय म गर्छु तिमी चिन्ता नमान। छोरो पाएर भिनाजु खुसी हुन्छन्, तिमी गर्भवती भएर बसन्।
भन्ने बेलामा भिनाजुलाई फल खाएँ भन्छौ, तिमी दाउरेर चाउरेर जान्छौ। अब त्यसो होइन, के गरौँ त, गर्भवती नारीको पेट बढ्छ, तिमी पेट बढाऊ। के गरी बढाउने बहिनी सिकाऊ न त। अब के गर भने कपडा बाँध। हिजो अस्ति भिनाजुसँग जाँदा पहिरेर ल्याएका धोती छन् छैन नि, फरिया छन्, हो त्यही बाँध न। फेरि एकैचोटि भत्ता बाँधौली नि, अलिअलि गर्दै बढाऊ, क्रमशः क्रमशः बढाऊ, बिस्तारो बिस्तारो। सिकाइ काहीँ जात नभए गिरेजी त्यो बहिनी बाठी। अनि गएर पेटमा थाङ्ना कस, थाङ्ना बाँध्दै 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 जानु। फेरि भिनाजु डुलेर आएका बेला त्यो पेट छाम्न नदिनु, पेट छामे भने ठाउँको ठाउँ ती मार्लान् नि, फेरि पर पर मात्रै भाग्नु। गर्भवती नारीका छेउमा आउन हुँदैन भन्नु, पर पर दच्किनु। ए हुन्छ हुन्छ भनी। अनि अरू अब गर्भवती नारी अमिलो पिरो धेरै खान्छन्, तिमी गुलियो मात्रै खाउली नि, फेरि पत्याउँदैनन् नि, ल ल अमिलो नि खाउँला। अनि अरू गर्भवती नारी आगो धेर ताप्छन्, तिमी घाम तापाउली नि बढी, फेरि अघिनाका पार्टीमै मात्रै बस्नु, आगै मात्रै ताप्नु हुन्छ हुन्छ। गर्भवती नारी धेर हिँड्दैनन्, तिमी दौडी कुदाउली नि, फेरि पत्याउँदैनन् नि, बढी गए आँगनका डेलसम्म जानु। हाई नआए पनि ठुलो गरी हाई गर्नु, मुख च्यात्नु, लौरो पनि टेक जङ्रङ्ग पर। गर्भवती नारीको गालातिर कालो आउँछ, हाँडी छ कि छैन? त्यही हाँडीका फेदमा यसो तेल लाउ र चट्ट दुईपट्टि दल, अलिअलि पार, हुन्छ हुन्छ। यति गर, भिनाजुलाई त्यो पेट छाम्न नदेऊ, थाङ्ना भेट्न नदेऊ। यति गर्यौ भने छोरो जन्मिन्छ, तिमीले पाउँछौ। अब तिमी चिन्ता नमान, म गएँ। सल्लाह गरिकन बहिनी चाहिँ बाटो लागि। अब त्यही दिनबाट फल त लगाएर गाईलाई दिइहाले, दिदी चाहिँले गएर पेटमा थाङ्ना बाँधी। अलिकति बाँध्दै जाँदा बाँध्दै जाँदा अब गएर पेट ओक्सिँदै गयो। आत्मदेव ब्राह्मण एक महिना जतिमा आउनुभयो, यस्तै त नि, बाहुन हिँडेपछि घर फर्किन जान्दै। ए घर पुग्दा त श्रीमती त बाक्ली बाक्ली मोटी मोटी, बुढा छेउमा जान्छन्, परै मात्रै कुद्छे। के भयो भन्छन्, किन चाहियो बेला नको बेला भन्छे, किन भागेको भन्दा कसले आउनु भन तिमीलाई रङ्ग न ढङ्ग अहिले भन्छे। छेउमा त पर्नै पो दिनै। अनि गएर यसो कोट्याएका थिए, कुइनी फड्काएर हाने कि म त अहिले कि अहिले चिउँडो सिउँडो फोरिदिउँला भन्छे। चिउँडो फोरे नि फोर, तर अलि पर चाहिँ नसर भन्छ बुढो चाहिँ फेरि। यहाँसम्मको कसरी फोर्छस् लौ फोर त भन्नु पर्दैन, अलिकति हिम्मत देखाउनु पर्दैन। तर के लाग्थ्यो र, झन्नै मारिहाले, कसले आउनु भन्नु अहिले बेला नको बेला भन्छ। अब त्यस्तो झन्नै मारी मार्न पनि अलिअलि हो र, यहाँ तपाईँहरूलाई हाँसो छ, उसलाई म कम्पिर होइन, आफूलाई परेको भए थाहा हुन्थ्यो नि, होइन? अनि गएर उतापट्टि गएर आत्मदेवलाई बडा गाह्रो पऱ्यो, पर पर दच्किन्छ, के भयो मैया भन्दा के को हुनु नि, अस्ति ल्याएर दिएको त फल खाएपछि भन्छ, पेट त उसिटी पो हालेछ। अब हुँदा हुँदै गर्भवती भइसकेकी छ। अनि गएर के खान मन लाग्यो, अमिलो पिरो अचार डुलेर ल्याउँछन्, दिन्छन्, यसो सुँघ्छ, पेट खाने मन लाग्ने यस्तो, यो के ल्याएको यो, पर पर फाल्छ। आत्मदेव अर्को खोज्न जान्छन्, पलाक पिलिक हेर्छ ओर्छ, कपडा जम्मै खोल्छ, टन्ना खान्छ, कसी पो हाल्छ। फेरि राति पिरी भइसक्यो। अब मोटी मोटी उसै त कम्ती कि थिएन, बाक्ली बाक्ली भएर गइसक्यो मोटाएर। आत्मदेव ब्राह्मण डुल्न जान्छन्, घामै मात्रै त आगो मात्रै ताप्नु भनेको छ, अँगनाका पार्टीमा छेउमा बसेर बिराली पर डढेर के छैन जम्मै खरानी। अनि गएर उतापट्टि गएर हाँडीका फेदमा तेल लाएर दल्न भनेको माडी हाँडी लगाएर गालामा दल्छ, के बहना खाना हुन्थ्यो र। जम्मै गजलै केही चाहिएन, सारा दलेर केही जा छैन, कालमपुर छ जम्मै। ए अलिअलि के भइरह हुन पनि यस्तै। अब गएर उतापट्टि राजा अल्छी गर्न भनेको छ, हाई नआए पनि च्यातिर चाहिँ हाब्रो हाई गर्छ, गाउँभरिका मान्छे बिउजिन्छन् जम्मै निदाएका पनि, सानो छ र हाई पनि। घरमा गएर कमेरो माटो खाएर घर जम्मै टोड्कै टोड्का खोतालेर केही जात छैन, सारा सकी कमेरो माटोले जम्मै घर टोड्कै टोड्का खोतालेर यसो यसो गर्दै गई। अब गएर पेट त उछिटिँदै गयो, छेउमा पर्न दिन्न। ए सानो छ र 2-3 महिना बितेको त पेट त ढस्स मस अलिअलि हो र पर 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 पुगेछ। अब थाङ्ना बाँध्दा बाँध्दा जम्मै सिधै एक दिन त हालेछ सानसानो सिराकै, अलिअलि होइन त। यसै कारणबाट राजा त्यो प्रकारले गरिकन ठुलै कपडै बाँधिछ, पेट त उछिटी हालेछ। त्यही बेला बुढा टुप्लुक्क आछन्। यसो हेर्दा त श्रीमतीको पेट त ए उछिटेर यी रसमस रसमस सानो छ र निकै परै पो पुगेछ। अनि बुढा भन्छन्, ए बुढी ठुलै छ त भुँडी, के भयो यो, कतिवटा थेक्दिनु पर्छ? पर्दैन पर्दैन पर्दैन। भाग्न खोज्छे, सके पो भागो, सानो छैन, दौडी सक्नै छैन। हत्ता न पत्ता सम्हाल्दै सम्हाल्दै बसे। यत्तिकैमा चल्दै गयो। गोठमा गाई गर्भवती, घरमा श्रीमती गर्भवती, सबै खुसी भए। आत्मदेव ब्राह्मणको बन्दोबस्त भयो। घरमा पनि श्रीमती गर्भवती भइन्, गोठमा गाई पनि गर्भवती भइन्। भाग्य उदायो भन्दै बसे। तर के गर्नु, हुँदै गयो, महिना पुग्दै गयो। 6 महिना जतिमा पेट त निकै डसमस बसेर उठ्नै नसक्ने भइसक्यो नि। अब त सानो छैन। अनि के हजुर, अनि गएर यसरी निकै ठुलो पेट पारेर बसिरहेथे। यता महिना पुग्दै गयो, बहिनी तैँले छोरो पाइन भन्दै जान्दै रहेछ नि। अनि बहिनी तैँले गएर भने श्रीमानलाई उठ्नु उठ्नु, यो नानी लगेर धुन्धुलीलाई दिनु, सम्पत्ति पनि मागेर ल्याउनु, त्योभन्दा पछि म मिलाउँछु भनी बुढो चाहिँ नानी बोकेर कुद्यो। तर नानी बाटोमा रुँदो रहेछ, अन्याय अन्याय भन्दै रुँदो रहेछ। बच्चाले थाहा पायो नि, अन्याय अन्याय भन्छ। बच्चा रुँदा विचार गर्नु, न्याय र अन्याय बच्चा रुँदा थाहा हुन्छ। बेहुली रोको विचार गर्नु, बेहुली अन्नाउने बेलामा उही उही भन्छन्, उही पुर्याइदियो अरे, थाहा भइहाल्छ नि, त्यो थाहा हुँदैन र होइन। उही उही म उही जान्छु भनेको थियो, उही पुर्याइदेऊ। बेहुली उही उही भन्छन्, बेहुलो बच्चो अन्याय अन्याय भन्छ। न्याय भने के अन्याय भन्नु, मुख थुन बाउ चाहिँले कुदाइहाल्यो। यसलाई रोएर दिएर हुन्छ र भनौँ लगो। धुन्धुली भने त्यो दिन श्रीमान पनि घरमै सुतेर बसेका। रातको 12 बजेतिर पुगे, ढोकामा ढक ढक हाने, को हो भन्दा म हौँ, ढोका खोल। ढोका खोल्यो, बच्चो लगेर लौ छिटो, थाङ्ना साङ्ना खोलेर फ्याँक, बच्चो काखमा ल्याऊ, सुत्केरी भएको नाटक गर, म लागेँ बाटो, पैसा ल्याऊ अलिकति। हात पारो र किन बस्थ्यो, कसले लाम ठोकिहाल्यो पनि। अब धुन्धुलीको बाटो नानी लगेर तेर्सै सिधा बिरामी भएको नाटक गरी सुत्केरीको नाटक गर्छ। आइया मरे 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 मरे, के लडी बढी अलिअलि हो र, मर्ने भइहाल्यो नि म त, आइया ज्यान गइसक्यो मेरो। गर्नसम्म गरे कति सुतेका सुत्न पनि, निन्द्रा पनि कति लाग्दो रहेछ लाग्न पनि यिनलाई चाहिँ। हेर बुढालाई कराएको, बस्न खाना छैन, नानी किचेर मार्न आँटिहाली। आइया त्यो नक्कली नाटक त हो, यतै दुख्छ, म त मर्न आँटिसकेँ। हेर तेर्सेका उहाँ, आइया आफूलाई व्यथा लाग्छ, ऊ सुतेका छन् भन्छ, बस्न खाने घरै भत्काउन आँटी त कराएर। आत्मदेव नाम गरेका ब्राह्मण उठे जोर मनाउँदै राति। अनि गएर भन्न लागे, प्यारी के भयो के भयो के हो नि, मर्न आँटिसकेँ, आइया ज्यान जान आँटिसक्यो मेरो, कतै सुतेका सुत्न पनि, छोरो पाइदिया छ। हेर्दा त छोरो हजुर काइदाको, ल ल ल ल ल बस बस बस, म तिमीलाई यहाँ स्याहार गर्छु भने। आत्मदेव बिचरा छोरै चाहिएको त छोरो जन्माइदिए नि। अनि गएर जे गर्छु भने नि भन् त हजुर। अनि गएर उठे, त्यो बच्चा सम्हाले, नुहाइ धुवाइ गर्नु पर्यो, टिपटाप पारे, सबै काम गरे, टाकाटोको पारे, नानी लगेर काखमा लगेर राखिदिए। लौ प्यारी उठ। अनि नानी लगेर काखमा सर्लक्क हालिदिएपछि अब सबै कुरो चलो ढाँटेर, तर एउटा कुरो चल्दैन। अब थाङ्ना मात्र के को दुध आउँथ्यो, बच्चाले खाने खोज्छ दुध आउँदैन। अब गएर बच्चा त जन्मे, तर उतापट्टि गएर खानेकुरो खोज्यो, केही जात छैन। नानी धुरो धुरो रोयो। अनि आत्मदेवले भने, प्यारी यो बच्चा किन रोयो? खै के गर्नु प्रभु, खानेकुरो खोज्छ दुधै आउँदैन भनिछ। आत्मदेवले भने, हेर्दा त बच्चा राम्रो छ, किन दुध आएन भन्दा अम्ला गन्छे 6 महिनामा बच्चा तुइएको अनि दुध नआएको भनी, हुन पनि फल ल्याएको 6 महिना मात्रै भएको थियो, किन खान्थ्यो त दुध भन्दै विचार गर्छे। आत्मदेवले गएर हेरेको बच्चा त राम्रो छ प्यारी, बच्चो त राम्रै छ त, 6 महिनाको त होइन भनेको झन्डै पिटिहाली। सबै कुरो लोक्छ, डर लोक्दैन, डर लुकाउने ठाउँ कहीँ जात पाइँदैन। कुनै गाउँमा बुढाबुढी बस्थे रे, बुढी निकै छुच्ची रहेछ रे, बुढो सोझो, नुन बेसरी हालेछ रे तरकारीमा चर्को एक दिन। अनि भनेछ रे प्यारी तरकारी चर्को भएछ भनेको झन्डै पिटी रे, दुई चार गाँस खाएर बाहिर गएछ रे अम्खारा बोकेर चुट्न। अनि ढोकाबाट भित्र फर्केर के भन्छ रे, जेसुकै भन् तेरो तरकारी चर्कै हो चर्कै भन्दै कुद्दो रे क्या बाहिर। बाहिर त भाग्न पाइयो नि होइन, अनि भित्र त मारिहाल्छ होइन र। डर लोक्ने ठाउँ हुँदैन, त्यही भएर विचार गर्नुहोस्।
सबै कुरो लोक्छ, डर लोक्दैन। यसरी आत्मदेव ब्राह्मणलाई पनि डर लोकेन। ए हो हो मैले भुलेछु भुलेछु भने नि त बिचरा सोझो मानिस, मैले भोले भोले भने सुत्केरीलाई खानेकुरा बनायो, उसलाई तुल्याइ बनाइदिए, उसलाई दुख्नु पोल्नु केही जात होइन, खाइदिने उसले त के टन्न खाइहाली, आनन्दले बसेकी छ। यतापट्टि आत्मदेव नाम गरेका ब्राह्मणले भने फेरि यो बच्चो त हुर्काउनु पर्छ, के गर्ने भन्दा त यसो फेरि अम्लागञ्चे बहिनीको बच्चो जन्मेर मऱ्यो अरे, त्यो बहिनी गएर ल्याउनुहोस् नि त, तै बच्चा हुर्काइदिन्छ कि भनेपछि छोरो त त्यही हो नि त। आत्मदेव नाम गरेका ब्राह्मण राति गए बहिनीका घरमा, भिनाजु कहाँ हिँड्नुभयो? के गर्नु दिदीले छोरो पाई, खान्न पार मर्न आँटो, तिमी जान्छौ, छोरो जन्मेर मऱ्यो अरे। हो हो भिनाजु मेरो बच्चो मर्यो, जान त जान्थे, अर्काको छोरो मान्दैन, सम्पत्ति केही दिनुहुन्छ दिन्छु, ल हिँड भनेर लिएर गए घरमा। आत्मदेवले घरमा पुर्याए, दिदीलाई गाली गरी बच्चो टपक्क टिपी काखमा राखे, नानी खान नपाएको ऊ खुवाउन नपाकी, दुइटैले खायो, बच्चाले नि खायो, आमालाई पनि सन्छ बच्चालाई पनि सन्छ, बच्चो निदायो, आमालाई आनन्द। आत्मदेव ब्राह्मणले दुईटी सुत्केरी पाल्नु पर्यो, एउटी साँच्चैकै सुत्केरी, एउटी थाङ्ने सुत्केरी। थाङ्ने धेर खान्छ खाने बेला, हेर उसले टन्न खाकी। त्यही भएर श्रीमती सुत्केरी नहुन्जेल व्यथा श्रीमतीलाई हो, सुत्केरी भएपछि व्यथा बुढालाई सर्छ। आयो व्यथा, घिउ कहाँ हो, ज्वानो सानो कता, सारा खोजमेल गर्नु पर्यो कि परेन? संसार खोजेर ल्यायो।